नमस्कार, यति बेला सधैँ झैँ उपस्थित भइसकेको छु पोल्याण्ड सम्बन्धी विशेष विभिन्न टपिकमा चर्चा गर्नको लागि म तिलक तामाङ अफिसियल युट्युब च्यानलमा। हामीले विगतदेखि नै पोल्याण्ड सम्बन्धी विभिन्न टपिकहरू आफूले सुनेको अथवा आफूले भोगेकोहरू र हामी पोल्याण्डमा रहँदै गर्दाखेरि हामीले के के काम कुराहरू चाहिँ गर्यो भने चाहिँ पोल्याण्ड सरकारबाट इलिगल भइँदैन भन्ने विषयदेखि लिएर विभिन्न टपिकहरू मसँग रहेको छ, चार पाँचवटा टपिक र त्यही चार पाँचवटा टपिक सम्बन्धी चर्चा गर्नको लागि चाहिँ यति बेला फेरि पनि म उपस्थित भइसकेको छु अफिसियल युट्युब च्यानलमा। यति बेला म ढिला नगरिकन चाहिँ विभिन्न टपिकहरूको बारेमा चर्चा गर्न लागेको छु। टपिकहरू के के रहेको छ भन्दाखेरि चाहिँ नेपाल मगर सङ्घ शाखा पोल्याण्डद्वारा चाहिँ वनभोज अथवा पिकनिक कार्यक्रमको आयोजना गरिएको छ भने हामीले दोस्रो टिआरसी कार्ड अथवा तेस्रो टिआरसी कार्ड एप्लाई गर्नको लागि के के डकुमेन्टेसनहरू चाहिरहेको छ अहिले र के के डकुमेन्टेसनहरू माग्छ इमिग्रेसनले भन्ने कुरो पनि म विशेष रूपमा चर्चा गर्नेछु भने 3 नम्बरमा पिट भर्दै गयो हाम्रो, तर 45 दिन पुग्न लागिसक्यो, अझै पनि हाम्रो पिटबाट प्राप्त गर्नुपर्ने रकम हामीले प्राप्त गर्न सकेको छैन भने के गर्ने भन्ने विषयमा नि म थोरै चर्चा गर्नेछु भने 5 नम्बरमा पोल्याण्डमा सोसल मिडियाहरू धेरै भएको कारणले गर्दाखेरि कुन न्युज चाहिँ फेक हो र कुन न्युज चाहिँ हामीले पत्याउने र कस्तो सोसल मिडियाहरूले चाहिँ आफ्नो कन्टेन्टको लागि मात्रै प्रयोग गरिरहेको छ भन्ने विषयमा नि थोरै चर्चा गर्नेछु भने अर्को एनआरएन पोल्याण्डले जुन आयोजन गरेको भलिबल टिममा सहभागी जनाउने कि नजनाउने भन्ने विषयमा नि म चर्चा गर्नको लागि चाहिँ यति बेला उपस्थित भइसकेको छु। आज मसँग 6वटा टपिक रहेको छ र यो 6वटा टपिकमा चाहिँ विशेष रूपमा हामी चर्चा गर्नेछौँ र यति बेला हामी सुरुको पहिलो टपिकतर्फै जानेछौँ र पहिलो टपिक रहेको छ नेपाल मगर सङ्घ शाखा पोल्याण्डद्वारा चाहिँ वनभोज अथवा पिकनिकको आयोजना भएको छ। यही आउँदो अप्रिल 5 तारिक आइतबारको दिन चाहिँ पोल्याण्डको पनि ब्रोस्लोभ सहरको पनि जू नजिकै चाहिँ पिकनिक अथवा वनभोजको कार्यक्रम आयोजना गरिएको छ। तपाईँहरू पोल्याण्डको हकमा तपाईँहरू जो जो नेपाली साथीहरू हुनुहुन्छ अथवा मगर सङ्घसँग आबद्ध हुनुभएको साथीहरू तपाईँहरू सम्पूर्ण चाहिँ पिकनिकमा उपस्थित भएर चाहिँ आफूले भरपुर रूपमा मनोरञ्जन अथवा इन्टरटेनमेन्ट गर्न सकिनेछ। सम्भवतः मैले भोगेको र सुनेको अनुसार पोल्याण्डमा यो पिकनिक कार्यक्रम चाहिँ पहिलोपटक आयोजना हुँदैछ। सायद योभन्दा अगाडि भएको थियो होला, किनभने जब म पोल्याण्ड आएर बस्दै गरेको चाहिँ 3 वर्षभन्दा माथि हुँदाखेरि अहिलेसम्म मैले यो पिकनिक भन्ने शब्द चाहिँ सुनेको थिइनँ पोल्याण्डमा। सम्भवतः पहिलोपटक आयोजना गरेको हुनुपर्छ यो 3 वर्षको अन्तरालमा चाहिँ, त्योभन्दा अगाडि भएको भए अलग कुरो हुन्छ। त्यही भएर यो 3 वर्षको अन्तरालमा चाहिँ मैले पहिलोपटक पिकनिक अथवा वनभोज नाम सुनेको हो र यो नाम सुनिँदै गर्दाखेरि चाहिँ हामी सम्पूर्ण जो जो इन्ट्रेस्टेड हुनुहुन्छ अथवा पिकनिक हामीले पोल्याण्डमा पनि महसुस गरौँ न त कस्तो हुँदो रहेछ। नेपालमा त हामीले धेरै वनभोज खायो, धेरै पिकनिकहरू गरियो, तर पोल्याण्डमा पनि हामी महसुस गरौँ न त के कस्तो हुँदो रहेछ, रमाइलो गरौँ, इन्जोय गरौँ। सधैँभरि हामी घरमा खाना खाइरहने व्यक्ति कुनै दिन पार्कमा गएर अथवा कुनै पिकनिक स्पोटमा गएर खाना खानुको मजै बेग्लै हुने भएको कारणले गर्दाखेरि तपाईँहरू जो जो टाइम टेबल मिल्छ, फ्री हुनुहुन्छ र इन्ट्रेस्टेड हुनुहुन्छ र एउटा यो मगर सङ्घले गरेको कार्यक्रम चाहिँ हामीले भव्यताका साथ सफल पार्नुपर्छ भन्ने उद्देश्यका साथ रहनुभएका सम्पूर्ण नेपाली साथीहरूलाई अप्रिल 5 तारिकको दिन आइतबार पोल्याण्डको पनि ब्रोस्लोभ सहरको जू नजिकै पिकनिक कार्यक्रम भएको कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण उपस्थित हुनको लागि पाएक पर्ने साथीहरू जतिले उपस्थित हुनको लागि पनि मैले विनम्र अनुरोध गर्दछु। र सोही दिन पोल्याण्डको पनि फेरि वार्सामा चाहिँ फुटबल कार्यक्रम होमिज कपले आयोजना गरिएको भएको कारणले गर्दाखेरि तपाईँहरू जो जो होमिज कपमा जान सक्नुहुने साथीहरू होमिज कपमा उपस्थित हुनुहोस् र जो जो पिकनिकमा उपस्थित हुन सक्ने साथीहरू चाहिँ पिकनिकमा उपस्थित हुनको लागि पनि मैले विनम्र अनुरोध गर्दछु भने दोस्रो नम्बरमा छ अब हामी पोल्याण्डमा चाहिँ तपाईँको सेकेन्ड टिआरसी कार्ड होस् अथवा थर्ड टिआरसी कार्ड होस्, यो कार्डहरू एप्लाई गर्नको लागि के के डकुमेन्टेसनहरू मागिरहेको छ इमिग्रेसनले र के के डकुमेन्टेसनहरू चाहिरहेको छ भन्ने कुरो चाहिँ यो विशेष पनि छ, किनभने यो चाहिँ मैले भोगेको कारणले गर्दाखेरि मैले यही कुरा तपाईँहरूमा प्रस्तुत गर्दैछु। र यही सिलसिलामा पोल्याण्डमा तपाईँहरू दोस्रो टिआरसी कार्ड एप्लाई गर्ने सोचमा हुनुहुन्छ अथवा गर्दै हुनुहुन्छ भने तपाईँहरूको पहिलो टिआरसीको जस्तै तपाईँहरूको एउटा फर्म फिलअप त गर्नु परिहाल्यो र फर्म फिलअप गरेसँगै तपाईँहरूलाई फोटो चाहियो, 4वटा फोटो चाहियो। फोटोको चाहिँ 35 इन्टु 45 mm साइजको चाहिन्छ। यो तपाईहरुले पोल्यान्डको जुनसुकै फोटो स्टुडियो गएर पनि कार्ता पोबितोको लागि फोटो भन्नुभयो भने तपाईहरुले त्यहीँबाट प्राप्त गर्न सकिन्छ। र अर्को कुरो नो ट्याक्स एरियर भन्ने पेपर चाहिन्छ। यो पेपर चाहिँ कुनै पनि ट्याक्स अफिस गएर अथवा कुनै पनि तपाईहरुले पोल्यान्डको गभर्नमेन्ट कार्यालय गएर प्राप्त गर्न सक्नुहुन्न। यो चाहिँ तपाईहरु आफैले podatki.gov.pl भन्ने वेबसाइटबाट निकाल्ने हो र त्यसको लागि तपाईहरुलाई ट्रस्ट एन्ड प्रोफाइल चाहिन्छ। मैले सधैँभरि ट्रस्ट एन्ड प्रोफाइल चाहिन्छ चाहिन्छ भन्नुको मुख्य कारण यो पनि हो कि तपाईहरुको अब सेकेन्ड टिआरसी कार्ड होस् अथवा थर्ड टिआरसी कार्ड होस् अथवा फोर्थ टिआरसी कार्ड होस्, कार्ड एप्लाई गर्ने बेलामा तपाईहरुलाई नो ट्याक्स एरियर भन्ने पेपर हुन्छ। यो पेपर तपाईहरुलाई बनाउनु पर्छ। यो चाहिँ फेरि सेल्फ बनाउने हो, यो अरूले बनाउन मिल्दैन र बनाइदिँदैन पनि। र अर्को कुरो जुस जाकोत सानिया भन्ने एउटा जुस हुन्छ, त्यो चाहिँ हेल्थ एन्ड सोसल इन्सुरेन्स हो। यो हेल्थ एन्ड सोसल इन्सुरेन्स पनि पेपर पनि चाहिन्छ तपाईहरुलाई। यो पनि तपाईहरुले जुसबाट निकाल्न सकिने हो। यो तपाईहरु आफैको जुसको आइडी छ, लगइन छ र आइडी र लगइन भएर मात्रै हुँदैन, तपाईहरुलाई यहाँको जुस कार्यालयबाट अथोराइज दिएको छ भने तपाईहरुले यो पेपर आफैले निकाल्न सक्नुहुन्छ। यो चाहिँ हेल्थ एन्ड सोसल इन्सुरेन्स हो, यो पेपर आफैले निकाल्न सक्नुहुनेछ। र यदि आफैले निकाल्न सकिँदैन भने तपाईहरु नजिकैको जुस कार्यालय अथवा जुस अफिस जानुहोस् र त्यहाँ गएर यो पेपर माग्नुभयो भने तपाईहरुले सजिलै प्राप्त गर्न सकिन्छ। यो भयो भने अर्को विशेष इम्पोर्टेन्ट कुरो चाहिँ के छ भने हामी पोल्यान्डमा बसेको हामीले पहिलो टिआरसी कार्ड प्राप्त गरिसके पछाडि तपाई पोल्यान्डमा कति वर्ष पछाडि तपाईले अर्को टिआरसी कार्ड एप्लाई गर्दै हुनुहुन्छ र सोही वर्षभरिको तपाईहरु चाहिँ लिगल्ली वेमा बसेको पिट 11लाई पिट 37 मा कन्भर्ट गरेको पिट 37 र युपिओ चाहिन्छ। यो भन्नुको मतलब के हो भने तपाई पोल्यान्ड गभर्नमेन्ट अनुसार लिगल्ली हिसाबमा बसेर पोल्यान्ड सरकारलाई ट्याक्स तिरेको पेपर चाहिन्छ। यो चाहिँ P37 त्यत्तिकै मैले इम्पोर्टेन्ट छ भनेर बारम्बार भनिरहेको होइन कि यति बेला चाहिँ इम्पोर्टेन्ट छ कि जो चाहिँ तपाईहरुको अर्को टिआरसी कार्ड एप्लाई गर्ने बेलामा P37 चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर मैले सम्पूर्ण नेपाली साथीहरूलाई P37 भनेको चाहिँ यस्तो चिज हो कि तपाई हामीले कहिले पनि लापरवाही नगरौँ, किनभने सानो सानो लापरवाही अथवा गल्तीले हरायो, मिस्टेक भयो, एक्सेप्ट भएन, छोडिदिउँ यसलाई भन्ने सोचाइ गर्दै हुनुहुन्छ भने चाहिँ फेरि तपाईहरुको अर्को टिआरसी कार्ड एप्लाई गर्ने बेलामा कहाँबाट ल्याएर भर्ने, के गर्ने भन्ने तनाव टेन्सनबाट पनि तपाईहरु झन्झटिलो बन्दै जाने भएको कारणले गर्दाखेरि तपाईहरु जो जो पोल्यान्डमा हुनुहुन्छ र पोल्यान्डबाट हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई प्रत्येक 3 वर्षको P37 चाहिँ तपाईहरुको अर्को टिआरसी कार्ड एप्लाई गर्ने बेला चाहिन्छ। त्यही भएर पनि तपाईहरु सम्पूर्णलाई पिट चाहिँ एकदम सुरक्षितसँग राख्नको लागि पनि मैले तपाईहरुलाई विनम्र अनुरोध गर्दछु, किनभने पिट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ सेकेन्ड टिआरसी कार्ड अथवा थर्ड टिआरसी कार्ड एप्लाई गर्ने बेलामा। यो भयो। यो चाहिँ हामीले दोस्रो टिआरसी कार्ड एप्लाई गर्ने बेलामा के के डकुमेन्टेसनहरू चाहिन्छ, कस्तो कस्तो डकुमेन्टेसन चाहिन्छ भन्ने टपिक भयो। यो डकुमेन्टेसन तपाईहरुले बुझाउन सक्नु भएन भने चाहिँ तपाईहरुको भोलिको दिनमा टिआरसी कार्डको डिसिजन नेगेटिभ आउनेदेखि लिएर यावत कामहरू हुन्छ। किन हुन्छ त भन्दाखेरि तपाईहरुले पहिलो टिआरसी कार्ड सजिलै प्राप्त गर्न सकिन्छ पोल्यान्डको हकमा, किनभने पहिलो टिआरसीको लागि त्यस्तो हरेक डकुमेन्टेसनहरू मागिँदैन, जो डकुमेन्टेसनहरू एजेन्सीले सजिलै प्रोभाइड गर्न सकिन्छ तपाईहरुलाई र ट्याक्सहरू पनि खासै इम्पोर्टेन्ट हुँदैन भने तपाईहरुको सेकेन्ड टिआरसी कार्ड अथवा third TRC card, fourth TRC कार्डको लागि चाहिँ तपाईहरु पोल्यान्डमा बसेर लिगल्ली हिसाबमा काम गरेर 3 वर्षको पोल्यान्ड सरकारलाई ट्याक्स तिरेको हुनुपर्छ। र यदि पोल्यान्ड सरकारलाई तपाईले 3 वर्ष बसेर ट्याक्स तिर्नु भएन भने चाहिँ अर्को टिआरसी कार्ड पोल्यान्ड सरकारले सजिलै तपाईहरुलाई प्रोभाइड गर्दैन। यो चाहिँ तपाईहरुले एकदमै विचार गर्नु पर्यो। र अर्को कुरो के छ भने पिट भरेको थियो, पिट अनलाइन एक्सेप्ट पनि भयो, तर हाम्रो चाहिँ 45 दिन भइसक्यो अझैसम्म पैसा रिटर्न आएको छैन भने किन, कहाँ, के, कता भन्ने धेरैको चासो हुनसक्छ। अब पिट जताततैबाट भर्यो, अनलाइन एक्सेप्ट पनि भयो, जताततै भर्ने साथीहरू पनि सर्वाधिक मात्रामा पाइएको थियो, तर हाम्रो पैसा आएन, के कारणले आएन, किन आएन भन्ने कुरो धेरै साथीहरूको चर्चाको विषय हो। त्यही भएर मैले के भनिरहेको छु भने तपाईहरूको पिट अनलाइन एक्सेप्ट भएको 15 दिनदेखि माथि 45 दिनभन्दा मुनिको दिनमा चाहिँ तपाईहरूले प्राप्त गर्नुपर्ने रकम पोल्यान्डको ट्याक्सेस शाखाबाट तपाईहरूलाई दिने हो, पोल्यान्ड गभर्नमेन्टले दिने हो।
तर तपाईहरुको 45 दिन पुग्न लागिसक्यो, अझै पनि पैसा रिटर्न आएको छैन भने कहाँ जाने, के गर्ने, यावत झन्झटदेखि लिएर यावत समस्याहरू हुन सक्छ। त्यही भएर यो सम्पूर्ण समस्याहरूलाई बाट मुक्त हुनको लागि तपाई हामीले सुरुमा पिट भर्ने बेला नै अलिकति सतर्क भएर दक्ष व्यक्तिको प्रयोग गरेर यावत ट्रेनिङहरूदेखि लिएर यावत कामहरू तपाईहरुले गर्नुभएको व्यक्तिसँग भर्नुभयो भने चाहिँ तपाईहरुको खासै समस्या पर्दैन। त्यसको लागि मैले यहाँ के भनिरहेको छु भने तपाईहरु पिट भर्दै गयो, भर्ने क्रममा यहाँनिर एउटा पेपर छ मसँग पिट 37 कन्फर्म, त्यसको चाहिँ 165 नम्बरमा तपाईहरुको ब्याङ्क अकाउन्ट नम्बर हुन्छ र यो 165 नम्बरको ब्याङ्क अकाउन्ट नम्बर सही छ कि छैन पहिलो नम्बरमा तपाईहरुले यो चेक गर्नु पर्यो। र 165 नम्बरको ब्याङ्क अकाउन्ट सही छ भने तपाईहरुको पैसा सजिलैसँग त्यही अकाउन्टमा आउने हो। तपाईहरुको धेरै थोर टाइम लाग्न सक्छ तर आउँछ। र अर्को कुरो हामीले के विचार गर्नु पर्यो भने अर्को के छ भने यहाँ पिटको चाहिँ 167 भनेको 167 नम्बरमा के छ भने टेलिफोन नम्बर भनेको छ। यहाँ टेलिफोन नम्बर तपाईहरुको राखेको छ कि छैन, 167 नम्बरमा चाहिँ टेलिफोन नम्बर राखेको छ कि छैन। त्यसपछि 168 168 नम्बरमा इमेल भनेको छ, तपाईहरुको इमेल राखेको छ कि छैन। यदि यो इमेल र फोन नम्बर तपाईहरुको नराख्दाखेरि पनि पिट सबमिट हुन्छ, कन्फर्म हुन्छ। यदि तपाईहरुले यहाँ टेलिफोन नम्बर र जिमेल राख्नुभयो भने ट्याक्स अफिसमा केही समस्या आएको छ कि, केही मिस्टेक भएको छ कि भनेर तपाईहरुको ट्याक्स अफिसले अन्तिममा हेर्ने बेलामा डकुमेन्ट्स चाहिँ चेक गर्ने क्रममा तपाईहरुको केही मिस्टेक भयो भने यहाँनिर जिमेल हुन्छ, जिमेलमा तपाईहरुले मेल पठाउँछ अथवा टेलिफोनमा तपाईहरुलाई फोन सम्पर्क गर्छ अथवा त्यहाँनिर त्यो नम्बरमा तपाईहरुलाई म्यासेज आउँछ। त्यही भएर यो 167 र 168 मा इमेल र फोन नम्बर राख्न चाहिँ तपाईहरुले कहिले पनि छुटाउनु हुँदैन। यस्तो राख्नुभयो भने चाहिँ तपाईहरुको ट्याक्स अफिसबाट एक्सेप्ट भएर पनि केही समस्याहरू देखियो भने मेल आउँछ अथवा फोन आउँछ। किन यो भइरहेको छ भन्दाखेरि पोल्यान्डको हकमा यो वर्षबाट चाहिँ पोल्यान्ड सरकारबाट प्राप्त गर्नुपर्ने 1112 जोल्टी प्रत्येक बच्चाको छ, त्यो बच्चाको चाहिँ सजिलै प्रोभाइड गरिएको छैन पोल्यान्ड सरकारले यो वर्षदेखि। यो वर्षदेखि उसले हरेक डेट अफ बर्थ ट्याक्स अफिसले माग्ने र हामी यहाँ पोल्यान्डमा छौँ र पोल्यान्डबाट नेपालमा भएको बच्चालाई चाहिँ कसरी केयरिङ गर्छौँ, यो एउटा प्रमाण चाहियो, त्यो एउटा आधार चाहियो भनेर पनि पोल्यान्डको चाहिँ ट्याक्सेस शाखाबाट मागिरहेको छ। त्यस्तो डकुमेन्टेसनहरू तपाईहरुलाई चाहिएको छ, तर तपाईहरुले बुझाउनु भएन। अनि नबुझाइसकेपछि ट्याक्स अफिसबाट जिमेल गर्न पनि तपाईहरुको जिमेल आइडी छैन, त्यहाँ फोन गर्न पनि तपाईहरुको त्यहाँ फोन नम्बर छैन। यति भइसके पछाडि चाहिँ अनि तपाईहरुको पिट त एक्सेप्ट भइसकेको हुन्छ, तर पैसा पठाउनको लागि चाहिँ तपाईहरुको त्यहाँ पेन्डिङ राखेको हुन्छ। त्यही भएर जिमेल र टेलिफोनमा एकचोटि चेक गर्नुहोस्, तपाईहरुको फोन नम्बर राखेको छ कि छैन, जिमेल राखेको छ कि छैन र सही छ कि गलत छ राखेको भए त्यो चाहिँ एकचोटि चेक गर्नुहोला। र चेक गरिसके पछाडि सही गलत भएको अथवा केही मिस्टेक छ भने त्यसलाई सच्याउनु पर्यो, सही छ भने ट्याक्स अफिसबाट केही गल्ती कमजोर छ भने त्यहीँ तपाईहरुको मेल आइहाल्छ, फोन आइहाल्छ, अनि मात्रै तपाईहरुले बल्ल पैसा प्राप्त गर्ने हो। यो भयो पिट भरेको 45 दिनसम्म नि पैसा आएन भन्ने कुरो भयो। र अर्को कुरो आयो, पछिल्लो समयमा पोल्यान्डको पनि श्रम निरीक्षणले विभिन्न औद्योगिक क्षेत्रहरूमा अथवा विभिन्न अपार्टमेन्टहरूमा श्रमिकहरू बसेको ठाउँहरूमा अथवा श्रमिकहरूले काम गरेको ठाउँमा चेकिङ गर्ने क्रममा चाहिँ विभिन्न आप्रवासीहरू चाहिँ डिपोर्ट पनि भएको छ अथवा पक्रेको पनि छ, जसमा चाहिँ एक दुईजना हाम्रो नेपाली साथीहरू पनि परेको छ। र अब यो समस्याबाट मुक्त हुनको लागि अथवा के के डकुमेन्टेसनहरू साथमा चाहिन्छ भन्ने विषयमा पनि थोरै चर्चा गरौँ। र यो सबभन्दा सुरुमा मैले यसरी के भनिरहेको छु भने यसरी अनुगमन गर्नु पनि पर्छ र अनुगमनमा पर्दाखेरि चाहिँ हामीले के के डकुमेन्ट चाहिँ साथमा राख्नुपर्छ अथवा के के डकुमेन्टेसनहरू छ कि छैन भनेर चेक गर्नको लागि पनि सम्पूर्ण हामीले पहिल्यै पूर्व तयारी रूपमा बस्नुपर्छ। र कुनै कुनै एजेन्सीहरूले अथवा कुनै कुनै कम्पनीहरूले चाहिँ ठगी गरेको कारणले गर्दाखेरि, गलत काम गरेको कारणले गर्दाखेरि सोहीको समस्या चाहिँ हामीले भोग्नु परेको छ। र भोग्नेमा चाहिँ जसको अन्तिम उद्देश्य अथवा अन्तिम विकल्प भनेको के हुन्छ भन्दाखेरि डिपोर्ट नै हुन्छ फेरि। र त्यसमा चाहिँ सबैभन्दा सुरुमा हामीले कुनै पनि कम्पनीमा काम गर्दाखेरि, कुनै पनि एजेन्सीको मातहतमा बसेर काम गर्दाखेरि हामीले के कुरा चाहिँ विचार गर्नु पर्यो भने यो एजेन्सी जेन्युन छ कि छैन, एजेन्सीले तपाईहरुलाई डकुमेन्ट प्रोभाइड गर्छ कि गर्दैन, के हो कसो हो भनेर पहिलो नम्बरमा बुझ्नु पर्यो। त्यो चाहिँ हामीले उमोबो जेलोनी प्राचा गर्ने सोचमा हुनुहुन्छ भने अथवा गर्दै हुनुहुन्छ भने। अब अनि अर्को कुरो, उमोबो उ प्राचा गर्ने बित्तिकै सम्पूर्ण कम्पनी जेन्युन हुन्छ भन्ने छैन र सम्पूर्ण कम्पनीहरूले तपाईहरुलाई डकुमेन्ट प्रोभाइड गर्छ भन्ने छैन। र यदि डकुमेन्टेसन भएन भने नै हामी श्रम निरीक्षणबाट चाहिँ इलिगल भएर डिपोर्टको शिकार हुनुपर्ने अवस्था त्यहीबाट सिर्जना हुने हो। र अर्को कुरो, त्यसपछि डकुमेन्टेसनको कुराहरू आउँछ। डकुमेन्टेसनहरू के के चाहिन्छ, कसो कसो चाहिन्छ भन्ने कुरोमा पहिला सुरुमा कुनै पनि एजेन्सी अथवा कुनै पनि कम्पनीमा जानुभन्दा अगाडि तपाईहरुले वर्क पर्मिट एप्लाई गर्नु पर्यो, जसलाई चाहिँ यहाँको पोलिस भाषामा जेलोनी पनि भनिन्छ। अथवा तपाईहरुले वर्क पर्मिट एप्लाई गर्नु पर्यो। वर्क पर्मिट आएको छ कि छैन, आउन कति टाइम लाग्छ र आइसकेको भए के कस्तो छ त्यहाँ वर्क पर्मिटमा स्यालेरी स्टेटमेन्टहरूदेखि लिएर पर आवरको जो चाहिँ पोल्याण्ड सरकारबाट प्रोभाइड गर्ने जति पर आवर छ कि छैन वर्क पर्मिटमा, यो कुरा हामीले विचार गर्नु पर्यो भने अर्कोमा कुनै पनि एजेन्सी अथवा कुनै पनि कम्पनीमा काम सुरु हुनुभन्दा अगाडि तपाईहरु जाने बित्तिकै त्यो एजेन्सीसँग तपाईहरु कन्ट्र्याक्ट साइन गर्नु पर्यो, जो चाहिँ एजेन्सीको मातहतमा बसेर काम गरेको पेपर हुन्छ, जसलाई चाहिँ अग्रिमेन्ट पेपर पनि भनिन्छ अथवा कन्ट्र्याक्ट साइन पनि भनिन्छ। तपाईहरुले यो गर्नु पर्यो पहिलो नम्बरमा। यो दुईटा तपाईहरुले गर्नुभयो, वर्क पर्मिट पनि आयो तपाईहरुको, एजेन्सीकोमा नि जानुभयो, एजेन्सीले कन्ट्र्याक्ट पेपर पनि दिइसक्यो, एग्रिमेन्ट पनि गरिसक्यो। अब तपाई त्यो एजेन्सीको चाहिँ तपाईहरु कामदार हुनुभयो बल्ल। अब कामदार त भयो एजेन्सीको। अब हामीले के गर्नु पर्यो भने यदि तपाईहरुसँग पोल्यान्डको हकमा टिआरसी कार्ड छ भने तपाईहरुले त्यो एजेन्सीकोमा जाने बित्तिकै तपाईहरुले टिआरसी कार्डको डिसिजन चेन्ज गर्नु पर्यो। यदि तपाईहरुले सँग टिआरसी कार्ड छैन भने तपाईहरुको केस उता चलिरहेको छ अथवा एउटा टिआरसी कार्डको प्रोसेसमा छ भने तपाईहरु उताको एजेन्सीकोमा जुन हिसाबको तपाईहरु रिजाइन दिएर आउनुभयो त्यसको 15 दिनमा यता जुन कम्पनी अथवा जुन एजेन्सीकोमा आउनुहुन्छ त्यो कम्पनीले फेरि एक्सेप्ट गरेको खबर चाहिँ इमिग्रेसनमा पुर्याउनु पर्यो। त्यो इमिग्रेसनमा पुर्याइसके पछाडि चाहिँ तपाईहरुलाई खासै समस्या हुँदैन। र मैले यो यावत भने नि, contract paper, work permit, decision change गर्ने, त्यस पछाडि अरू अरू पेपरहरू पनि हुन्छ, तर अरू अरू पेपर अहिले खासै इम्पोर्टेन्ट हुँदैन। यो मुख्य रूपमा चाहिँ work permit, agreement, contract paper, त्यसपछि डिसिजन चेन्ज गर्ने कुरामा चाहिँ एकदमै पहिला सुरुमा गर्नुपर्ने यति हो। तपाईँहरूले यति गर्नुभयो भने चाहिँ पोल्यान्डको पनि श्रम निरीक्षणले अनुगमन गर्ने क्रममा तपाईँहरूलाई खासै समस्या पर्दैन। त्यस पछाडि अर्को कुरो के हो भने यदि तपाईँहरू पोल्याण्ड गभर्मेन्टको रुल्सभन्दा आउट अफ ट्र्याकमा गएर काम गर्दै हुनुहुन्छ भने चाहिँ फेरि अलिकति समस्याहरू अरू पर्न सक्छ। किनभने पोल्याण्ड गभर्मेन्टको रुल्स अनुसार तपाईँहरूले 8 घन्टाभन्दा माथि काम गर्न नपाउने हो, हप्तामा 5 दिनभन्दा बढी काम गर्न नपाउने हो। तर तपाईँहरूले चाहिँ हप्तामा 6 दिन काम गर्नुभएको छ, दिनमा चाहिँ 12 घन्टा 14 घन्टा काम गरिरहनु भएको छ भने त्यहाँ पनि श्रम निरीक्षणले चाहिँ चेक गर्ने क्रममा तपाईँहरूलाई समस्या पर्न सक्छ। किनभने श्रम निरीक्षणले श्रमिकहरूलाई चाहिँ शोषण हुन नदिने हो र यसमा चाहिँ फेरि तपाईँ हामी आफै गलत कदम चाल्छौँ। किनभने श्रम निरीक्षणले भनेको कुनै पनि श्रमिकलाई अथवा कामदारलाई समस्या नहुने खालको चाहिँ उसले चाहिँ होस् भनेर अब समस्या नहोस् भन्ने एउटा हेतुले नै उसले चेक गर्ने हो। तर हामी चाहिँ फेरि हामीलाई के हुन्छ भने हामी चाहिँ विदेशी भूमिमा एक पैसा कमाउन आएको हो, हामी चाहिँ काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, 13 घन्टा 14 घन्टा काम गर्नुपर्छ भन्ने एक प्रकारको हाम्रो माइन्डसेट भएको कारणले गर्दाखेरि पनि यसरी काम गर्दै रहँदाखेरि भोलिको दिनमा श्रम निरीक्षणले चेक गर्ने बेलामा फेरि समस्या हुनेदेखि लिएर जरिवाना तिर्नुपर्ने, हर्जाना तिर्नुपर्ने हरेक हुनसक्छ। किनभने पोल्याण्ड सरकारको नीति नियमअनुसार 8 घन्टाभन्दा माथि काम गर्न मिल्दैन र नमिलिसके पछाडि हाम्रो 8 घन्टाभन्दा माथिको ट्याक्स पनि तिर्दैन र अरू हामीले एक्स्ट्रा ओटी गरेको चाहिँ ट्याक्स तिर्दैनौँ, जो चाहिँ हामीले फेरि ह्यान्ड क्यास स्यालेरी प्राप्त गरेको हुन्छ। र यस्तो भएको थाहा पाइसक्यो भने चाहिँ फेरि श्रम निरीक्षणले तपाईँहरूलाई हर्जाना जरिवाना तिराउनेदेखि लिएर यावत समस्याहरू पार्दिन पनि सक्छ। यो भयो श्रम निरीक्षणले अनुगमन गर्दा कुरा भयो भने अर्को चाहिँ पोल्यान्डमा यति बेला सोसल मिडियाहरू धेरै छन्। सोसल मिडियाहरू धेरै भइसके पछाडि कुन सोसल मिडिया सही, कुन सोसल मिडिया गलत र कुन सोसल मिडियाले चाहिँ एउटा समाचार सम्प्रेषण गरेको छ, भने कुन सोसल मिडियाले चाहिँ आफ्नो कन्टेन्टको लागि चाहिँ कुनै पनि समाचारहरू भ्रमिक रूपमा फैलाएको छ, छरेको छ भन्ने कुरा पनि हामीले यति बेला एकदमै विचार गर्नु परेको छ। किनभने पछिल्लो समयमा सोसल मिडिया धेरै हुनु भनेको एकदमै राम्रो कुरा हो। किनभने एउटा यहाँ इन्फर्मेसनको कमीले गर्दाखेरि यहाँ धेरै नेपालीहरूले दुःख पाइरहनु भएको छ र यो रहँदै गर्दाखेरि हामी नेपाली साथीहरू कतिले चाहिँ हामीले कुनै पनि सोसल मिडिया कन्टेन्टको लागि सदुपयोग गरेको छ र त्यसले चाहिँ आम नेपालीहरूमाथि एउटा भ्रम छरिएको छ भने चाहिँ हामीले पहिल्यै एकदमै सतर्क हुनुपर्छ, यस्तो कुरामा एकदमै विचार गर्नुपर्छ। त्यही भएर मैले सम्पूर्ण नेपाली साथीहरूलाई के भन्न चाहन्छु भने सोसल मिडिया चलाउनुहोस् तपाईँहरू र सोसल मिडियाबाट विभिन्न समाचारहरू जुनसुकै आए पनि तपाईँहरूलाई केही समस्या पर्दैन। समाचारहरू तपाईँहरूले सुन्ने हो, सुनेपछि के कुरा चाहिँ सही हो, कुन समाचार चाहिँ सही हो र कुन समाचार चाहिँ गलत हो भन्ने कुरो तपाईँहरू आफैले मनन गर्नु सक्नु पनि हुन्छ र गर्नु पनि पर्छ। किनभने हामी एक विदेशी भूमिमा रहेपछि हामीले के कुरा चाहिँ सही हो र के कुरा चाहिँ गलत हो भन्ने कुरा पनि हामीले छुट्याउन सक्नुपर्छ। यदि हामीले यो के कुरा सही हो, के कुरा गलत हो भन्ने कुरा छुट्याउन सक्नु भएन भने भोलिको दिनमा हामी आफैलाई समस्या पनि पर्न सक्छ। किनभने योभन्दा अगाडि सोसल मिडियाहरू पनि कम थियो पोल्यान्डमा र पोल्यान्डमा नेपालीहरूको सङ्ख्या पनि कम थियो। तर पछिल्लो समयमा पोल्यान्डमा पनि नेपालीहरू पनि 13,000 भन्दा माथि रहेको चाहिँ यहाँको चाहिँ ट्याक्सेस शाखाबाट पिट 11 बनाउने क्रममा चाहिँ एउटा तथ्याङ्क सार्वजनिक गरे सँगसँगै यहाँ चाहिँ सोसल मिडिया चलाउने साथीहरू पनि धेरैभन्दा धेरै हुनुहुन्छ र धेरैभन्दा धेरै साथीहरूले समाचार पनि सम्प्रेषण गर्नुभएको छ। यो एकदमै राम्रो कुरा हो। तर समाचार सम्प्रेषण गर्ने क्रममा तपाईँहरूले कहिले पनि एउटा राम्रो कन्टेन्टको लागि चाहिँ तपाईँहरूले गलत समाचार कहिले पनि सम्प्रेषण अथवा प्रशासन नगर्नुहोला। र यदि गलत समाचार प्रशासन गर्नुभयो भने आम नेपालीहरूमा एउटा भ्रमको पैदा सिर्जना हुने भएको कारणले गर्दाखेरि हामी काम गर्नुहोस्, तर एउटा कुनै पनि सोसल मिडियाको चाहिँ रुल्समा बसेर, सोसल मिडियाको चाहिँ एउटा नियममा बसेर काम गर्नुहोस् तपाईँहरू। र त्यसरी काम गर्नुभयो भने सोसल मिडियाबाट तपाईँहरूलाई पनि फाइदा हुनसक्छ, बेनिफिट हुनसक्छ र जो आम नेपालीहरूलाई पनि, पोल्यान्डमा रहने नेपालीहरूलाई पनि फाइदा हुनसक्छ र सहजता हुनसक्छ। किनभने कुनै पनि सोसल मिडिया नभएको कारणले गर्दाखेरि पोल्यान्डमा धेरैभन्दा धेरै नेपालीले विगतको दिनमा दुःख पाइरहेको छ र सोही दुःख पाइरहँदै गर्दाखेरि पछिल्लो समयमा मिडियाहरू धेरै हुन थाल्यो। तर मिडियाहरू कुन मिडियाको चाहिँ समाचार पत्याउने, कुन मिडियाको चाहिँ समाचार नपत्याउने यो भ्रम पनि भएको कारणले गर्दाखेरि तपाईँहरू जो मिडियाकर्मी हुनुहुन्छ तपाईँहरूले पनि समाचार सही सम्प्रेषण गर्नको लागि म विनम्र अनुरोध गर्दछु। र जो नेपालीहरू यहाँ पोल्यान्डमा चाहिँ कामदार हुनुहुन्छ, श्रमिकको रूपमा हुनुहुन्छ भने तपाईँहरूले पनि जुनसुकै समाचार आए पनि तपाईँहरूले समाचार सुन्न पाइयो, हेर्न पाइयो, बुझ्न पाइयो, तर कुन समाचार सही र कुन समाचार गलत भनेर तपाईँहरूले यति कुरा चाहिँ छुट्याउन सक्नु पर्यो र छुट्याउन सक्नु पनि हुन्छ मलाई जहाँसम्म लाग्छ। भन्दै अर्को के रहेको छ भने एनआरएन पोल्यान्डद्वारा चाहिँ भलिबल खेल आयोजना हुँदैछ, यो तपाईँहरू सम्पूर्णले अवगत भइसकेको छ। र यो खेल हुँदै गर्दाखेरि हामी आम नेपालीहरू चाहिँ यो खेलमा सहभागी जनाउने कि नजनाउने यो पनि एकदम विशेष रूपमा चासोको विषय कुरा हो। किनभने यो भलिबल टुर्नामेन्ट भनेको पोल्यान्डको लागि मात्रै आयोजना गरिएको भलिबल टुर्नामेन्ट होइन, यो चाहिँ युरोप स्तरीय एनआरएन भलिबल पोल्यान्ड हो। यो चाहिँ युरोपभरिको चाहिँ आम एनआरएनए नेपालीहरूलाई समावेश गर्नको लागि अथवा खेल मैदानमा देख्नको लागि तयार गरेको यो एउटा आयोजक हो, यो एउटा खेल आयोजक हो। त्यही भएर पोल्यान्डमा रहेको सम्पूर्ण श्रमिक नेपालीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि कति भलिबल प्लेयर पनि हुनुहुन्छ होला, भलिबल लभर पनि हुनुहुन्छ होला। किनभने भलिबलको चाहिँ पुरस्कार धनराशिहरू धेरै भएको कारणले गर्दाखेरि तपाईँहरू पनि एउटा त्यो लोभ लालचमा फसेर भलिबल टिम बनाएर तपाईँहरू दर्ता गर्न जानु हुने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई म नजानको लागि विनम्र अनुरोध गर्दछु। किनभने यो भनेको ठुलो धनराशिको चाहिँ भलिबल खेल हो यो, र यो एक युरोप स्तरीय खेल पनि भएको कारणले गर्दाखेरि युरोपको जुनसुकै देशबाट पनि राम्रो राम्रो टिम बनाएर आउन सक्ने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने यदि तपाईँहरू पोल्यान्डको हकमा भलिबल खेल्नुहुन्छ भने तपाईँहरू एकदम राम्रो राम्रो साथीहरूको एउटा टिम बनाएर मात्र टिम दर्ता गर्नुहोस् र यसरी राम्रो राम्रो प्लेयरहरूको एउटा टिम दर्ता गरेर टिम बनाएर जानुभयो भने चाहिँ तपाईहरूलाई अवश्य नै यो ठुलो धनराशिको पुरस्कार तपाईहरूले हात पार्न सक्नुहुनेछ। यदि होइन भने चाहिँ सानोतिनो नर्मली टिम बनाएर जानुभयो भने चाहिँ फेरि तपाईहरू पहिलो राउन्ड दोस्रो राउन्डमै तपाईहरू आउट हुन सक्नुहुनेछ। यसरी आउट भयो भने चाहिँ तपाईहरूको फेरि टिम दर्ता शुल्क खेरा जान्छ र टाइम वेस्टेज जान्छ। किनभने आज खेल खेले पनि, आज ग्राउन्डमा भए पनि हामीले भोलिको दिनमा श्रमजीवी गर्नै पर्छ र श्रमजीवी गर्नै पर्ने भइसकेको कारणले गर्दाखेरि यो यस्तो खेलकुदहरू आयोजना हुनु भनेको एकदम राम्रो कुरा हो। र यो आयोजना हुँदै गर्दाखेरि र आयोजना गरिएको टिममा सहभागी जनाउँदै गर्दाखेरि तपाईँ हामी श्रमिकहरूले चाहिँ एकदमै विचार गर्नुपर्छ। किनभने आज मैले खेल खेल्ने हो, तर भोलिको दिनमा मैले चाहिँ फेरि पनि यहाँ श्रम गर्नुपर्छ, पोल्यान्डमा काम गर्नुपर्छ र मेरो स्वास्थ्य शरीरमा केही समस्या पाउने हो कि केही गडबड पो हुने हो कि भन्ने कुरो पनि एकदमै पहिले आफूले विचार गरेर सतर्क भएर र केयरफुल भएर मात्रै यस्तो खेलकुदहरूमा आयोजकमा चाहिँ सहभागी जनाउनको लागि मैले तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु। यो भनेको चाहिँ युरोप स्तरीय खेलकुद हुन लागेको हो पोल्यान्डमा। यसलाई नर्मल्ली रूपमा नलिउँ, यो चाहिँ ठुलो धनराशिको पुरस्कार पनि हुने भएको कारणले गर्दाखेरि पोल्यान्डमा जो नेपालीहरू चाहिँ भलिबल टुर्नामेन्टमा सहभागी जनाउने भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूको टिम चाहिँ एकदम मजबुत र एकदम बलियो टिम बनाएर मात्रै तपाईँहरू सहभागी जनाउने भनेर सोच्नुहोस् भन्न मैले विनम्र अनुरोध गर्न चाहेँ। र यो सँगसँगै पोल्यान्डमा पछिल्लो समयमा के भइरहेको छ भन्दाखेरि विभिन्न साथीहरूले विभिन्न प्रतिक्रियाहरू दिइरहनु भएको छ विभिन्न सोसल मिडियाहरूमा, जस्तै फेसबुकमा विभिन्न स्ट्याटसहरू लेख्नेदेखि लिएर विभिन्न प्रतिक्रियाहरू दिएको हामीले देखिरहेको छौँ। त्यही भएर सम्पूर्ण साथीहरूले सोसल मिडियाको साइड के हो, सोसल मिडियामा कतिसम्म बोल्दाखेरि र कतिसम्म हामीले लेख्दाखेरि चाहिँ त्यसले साइड इफेक्ट पार्दैन भन्ने कुरो पनि हामीले एकदमै विचार गर्नुपर्छ। र यो सँगसँगै आजको पोल्यान्ड सम्बन्धी विभिन्न टपिकहरूमा मैले चर्चा गरेको टपिकलाई म यहीँ अन्त्य गर्न चाहन्छु, किनभने यो सम्पूर्ण टपिकहरूको चर्चा मैले गरिसकेको छु। र यो चर्चा सँगसँगै तपाईँहरूलाई के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। प्रतिक्रिया दिनको लागि हाम्रो कमेन्ट गर्न सक्नुहुनेछ भने हाम्रो यस नमस्ते रमाइलो टिभीको चाहिँ बायोमा फोन नम्बर पनि रहेको छ र त्यो बायोको फोन नम्बरमा तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर पनि तपाईँहरूले केही प्रतिक्रिया दिन सक्नुहुनेछ। र यो सँगसँगै प्रतिक्रिया दिनको लागि पनि मैले तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, किनभने पछिल्लो समयमा पोल्यान्डमा विभिन्न सोसल मिडिया त भयो र सोसल मिडिया भएसँगै आम नेपालीहरूको समस्याको समाधान गर्ने अथवा कुनै पनि नेपालीहरू कुनै पनि रुल्सहरूबाट वञ्चित हुनुहुन्छ भने त्यो रुल्सहरू थाहा पाउने कहाँबाट के गरेर, कसैले म्यासेजको रिप्लाई दिँदैन, कसैले फोनको रिप्लाई दिँदैन भन्ने कुरो पनि एकदमै चर्चाको कुरो हो। र यो सँगसँगै सम्पूर्ण साथीहरूलाई म के भन्छु भने तपाईँहरूले जानेको, बुझेको, भोगेको अथवा सुनेको कुरा कुनै पनि नेपालीमा सेयर गर्नुहोला र कुनै पनि नेपालीले तपाईँहरूलाई फोन गर्दाखेरि, एसएमएस गर्दाखेरि तपाईँहरूले फोनको रिप्लाई दिनुहोला, एसएमएसको रिप्लाई दिनुहोला। र यति गर्नुभयो भने चाहिँ तपाईँहरू पोल्यान्डको हकमा कुनै पनि नेपालीको साथबाट तपाईँहरू चुक्नुहुन्न। र यदि यस्तो गर्नुभयो भने चाहिँ भोलिको दिनमा जुनसुकै नेपालीबाट पनि तपाईँहरू तल झर्न सक्छ अथवा गिरिन सक्छ, तपाईँहरूले गिर्याउन सक्छ। त्यही भएर अलिकति पहिल्यै सचेत भएर सजग भएर काम गर्नुहोस् र काम गर्दै जानुभयो भने तपाईँहरूलाई भोलिको दिनमा अवश्य नै सफलता मिल्नेछ र सफलता मिल्छ नै। त्यही भन्दै आजको भिडियो के कस्तो लाग्यो, आजको यो सम्पूर्ण टपिकहरू मैले पोल्यान्डमा सुनेको आधारमा, बुझेको आधारमा र भोगेको आधारमा तयार गर्दैछु। कृपया यसमा यो टपिकहरूमा अझ विशेष तपाईँहरूले जान्नु भएको छ भने, बुझ्नु भएको छ भने प्रतिक्रिया दिनुहोला र केही नबुझेको खण्डमा मलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।